ठिक छ। शनिबार मध्याह्नमा गएको भूकम्पका कारण देशभर ठूलो मात्रामा धनजनको क्षति भएको छ। अहिले मुलुकका विभिन्न स्थानमा घरहरू भत्किएका छन्। मानिसहरू आफ्नो घरमा जान सकिरहेका छैनन्। उनीहरू बाहिर खुल्ला ठाउँ कहाँ छ, सुरक्षित स्थान कहाँ छ भनेर खोजेर हिँडिरहेका छन्। यो अवस्था एक ठाउँ होइन, दुई ठाउँ होइन, देशैभरि यो अवस्था देखिएको छ। महानगरीय आयुक्त कार्यालयले हामीलाई दिएको जानकारी अनुसार काठमाडौँ उपत्यकाबाट मात्रै 1300 भन्दा बढी मानिसको शव भेटिएको छ। त्यस्तै 4200 भन्दा बढी मानिस घाइते छन्। उनीहरूलाई काठमाडौँको विभिन्न अस्पतालमा उपचार गरिरहेको छ र अहिले उपचार भइरहेको छ। हामी देशका विभिन्न स्थान लगायत काठमाडौँ उपत्यकामा भएका घटनाको निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। कहाँ के भइरहेको छ, कति धनजनको क्षति भएको छ, उद्धार कार्य कसरी भइरहेको छ, हामी निरन्तर रूपमा जानकारी दिइरहेका छौँ। यही क्रममा यति बेला हामी काठमाडौँको यो कपन क्षेत्रमा आइपुगेका छौँ। कपनमा हाम्रो दृश्यमा देखिएको एउटा घर यो चर्च रहेको स्थान थियो। यो एउटा 7 तले ठुलो बिल्डिङ यहाँ ढलेको छ र यस बिल्डिङमा अहिलेसम्म 19 जनाको शव यहाँबाट निकालिसकिएको छ। त्यस्तै 24 जना यहाँबाट सकुशल उद्धार गर्न सुरक्षाकर्मीहरू सफल भएका छन्। हामी यहाँ के भइरहेको थियो, कस्तो थियो र यो घटनामा परेर बस्नेहरूसँग हामीले कुराकानी गर्दैछौँ। यहाँ यो घटना कसरी भयो र घटना पश्चात के थियो यहाँको स्थिति, हामी कुराकानी गर्न गइरहेका छौँ। जो घटनामा प्रत्यक्ष रूपमा परेर यहाँबाट भाग्न सफल र भागेर बाँच्न सफल यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँ भूकम्प आउँदाखेरि यही 7 तले बिल्डिङमा हुनुहुन्थ्यो र यहाँबाट तपाईँ भाग्न सफल हुनुभयो।
हजुर
के थियो त्यति बेला घटना बताइदिनुहोस् न मलाई।
हजुर। हामी त अब होइन त्यो बेला के अरे 12 बज्न लागेको थियो, त्यति खाना खानु भनेर बसिरहेको थियो। हामी फिल्म हेर्नु गएको थियौँ। हामी फर्केर आएर खाना खानु पऱ्यो भनेर बच्चाहरूसँग बसिरहेको बेलाखेरि भूकम्प आयो। भूकम्प आउँदाखेरि म त मेरो बच्चाहरूलाई भागौँ भागौँ भनेर म त भागेँ होइन। म त एकदम के अरे म मेरो फ्लोरमा हिँड्नु एकदम गाह्रो भइरहेको थियो, तर म आफूलाई कन्फिडेन्ट यताउति गरेर पनि म भाग्न सफल भएँ। भाग्दाखेरि म यो के अरे भर्याङमा झर्दा मलाई केही पनि थाहा भएन। तल झरेर म यस्तो हेरेँ, हेर्दाखेरि त घरहरू यताउता यस्तो ढल्ला जस्तो यस्तो यस्तो भइरहेको थियो। अनि एकछिन भरे हेर्दाखेरि धुलो उड्यो होइन, धुलो यस्तो वल्लो पल्लोसम्म धुलो झर्न थाल्यो, लामो घर लड्यो, मेरो बच्चाहरू त्यही भित्र छ। अनि म चाहिँ सोचेँ कि यो घर अब ढल्यो, म नि मर्छु भनेर म अलिक परतिर गएँ। परतिर जाँदाखेरि घर ढल्यो। ढले पछाडि के भयो भने अब मेरो बच्चाहरू त्यो भित्र छ। म त मेरो बच्चाहरूलाई जोगाउनलाई म फेरि फास्ट फास्ट आएँ। कति धुलो उडेको थियो, तर पनि म त्यो धुलोलाई जोगाउँदै गएँ। मान्छेहरू मैले आँखाले पनि देखिरहेको थिएँ, त्यहाँनिर मरिरहेको थियो, तर म मेरै फ्लोरतिर गएँ। मेरो बच्चाहरूलाई म जोगाउनलाई चाहिँ मेरो फ्लोरतिर म कुदेर गएँ। जाँदाखेरि मेरो सानो चाहिँ बच्चा के अरे खाट मुनि होइन, जुन अलिक पुरानो खाट थियो, अलिक बलियो खालको खाट थियो, त्यो मुनि बसेर चाहिँ मेरो सानो छोराले मम्मी भन्दै मलाई अँगालो मारेर निस्क्यो कि बाहिर। म त्यहाँ पुगेँ, फुत्तै निस्क्यो। अनि मम्मी भनेर अँगालो माऱ्यो। मेरो दाईलाई बचाउनुहोस् मम्मी, मेरो दाई, हाम्रो दाई त्यहाँ परिरहेको छ, हेल्प मागिरहनु भएको छ, हेल्प हेल्प भनिरहनु भएको छ, बचाउनुहोस् भनेर भन्यो। म गएर मेरो छोरा, मेरो ठुलो चाहिँ छोरालाई मेरो खुट्टादेखि उँभो देखेँ। अनि मैले मेरो छोरालाई खुट्टादेखि उँभो देखेपछि सबैलाई मैले भने, एक दुईजना मान्छेहरू आउनुभएको थियो त्यो बेला, सबै मान्छे त आउनु भएको थिएन, एक दुईजना मान्छे आउनुभएको थियो। अनि मैले उनीहरूलाई भने तपाईँहरू मेरो भगवान्, मेरो छोरालाई बचाइदिनुहोस् भनेर म गएँ। अनि गए पछाडि उहाँहरूले हेल्प गरेर मेरो छोरालाई बचाउँदा बचाउँदै आधा निकाल्दा निकाल्दै मेरो बहिनीले पनि मलाई बोलायो, मलाई दिदी दिदी म यहाँ छु यहाँ छु भनेर मेरो बहिनी होइन, मेरो बहिनीले पनि बोलायो, मेरो बहिनी पनि यहाँ छ, मेरो बहिनीको माथि नहिँड्नुहोस्। ठुल्ठुलो के अरे घरको पाटाहरू झरेको थियो त्यो माथि, मेरो बहिनीमाथि। मेरो छोरालाई त खासै फ्रिजहरू मेरै सामानले मिच्याएको थियो प्रायः होइन, खाटहरूले मिच्याएको थियो। तर मेरो छोरालाई चाहिँ निकाल्नु त्यति गाह्रो भएन होइन, कति होइन 15 मिनटमा निकाल्यो मेरो छोरालाई चाहिँ होइन, मान्छेहरूले हेल्प गरेर। मेरो बहिनी चाहिँ मुनि परेको थियो, धेरै मुनि परेको थियो, तर उहाँहरूले घन झम्पलहरू लिएर अलिअलि अलिअलि फुटाएर निकाल्नु भयो होइन। मेरो बहिनी चाहिँ के भने डोरलाई पक्रेर बसेको थियो, डोरलाई पक्रेर बसेको हुनाले चाहिँ मेरो बहिनीलाई चाहिँ केही पनि भएन, त्यो डोरले सेभ गर्यो। मेरो बहिनी चाहिँ डोरको मुनि पऱ्यो, चल्नु पनि उसलाई हुन्थ्यो, तर दुईवटा भाइ मऱ्यो भनेर उसलाई चाहिँ धेरै उ भएछ होइन। मेरो बहिनी, मेरो छोरा होइन, मेरो छोरालाई र मेरो अरू सानो छोरालाई केही भयो, उनीहरू बोलेको सुनिरहेको छैन, उनीहरू मऱ्यो होला भनेर चाहिँ मेरो बहिनी चाहिँ धेरै आत्तिएछ। तर मेरो सानो छोरा सकुशल आइहाल्यो। अनि मेरो ठुलोलाई पनि होइन अब निकालिदिनु भयो। अनि फेरि मेरो बहिनी पऱ्यो, मलाई त्यो बेला धेरै उ भयो। अनि अहिले हामी होइन सबैजना ठिकै नै छौँ। अहिले पनि भूकम्प आइरहेको छ, हाम्रो केही पनि सामानहरू निकाल्नु भने के भने हामीले सामान निकाल्यौँ, हाम्रो ब्ल्याङ्केट अनि सिरकहरू निकाल्यो, त्यति मात्रै हो, अरू केही सामान परेन।
तपाईँ यहीँ बस्नुहुन्थ्यो?
हजुर, यहीँ हो मेरो बसाइ। म फर्स्टमा यो घर नयाँ होइन, अलिक मेन्टेन गरे पछाडि नयाँ भएपछि मै फर्स्ट टाइम आएर बसेको। हामी 4 वर्ष भयो यो घरमा बसेको र केही पनि सामान पनि निकाल्नु पाएन। एउटा सिरक निकाल्यो होइन, अनि केही निकाल्नु पाएन अरू। हाम्रो रगत रगत भएको छ कपडाहरू पनि, अनि केही सामानहरू पनि छैन पनि। हामी यतिकै पाल टाँगेर बसिरहेको छौँ। हामीलाई केही अहिलेसम्म केही सहयोग पनि छैन। मान्छेहरूले राहत बाँडिरहेको छ भन्छ, हेल्प गरिरहेको छ देश विदेशबाट भन्छ, तर हामीलाई अहिलेसम्म केही पनि हामीले केही पाएको छैन राहतहरू पनि।
अहिलेसम्म केही राहत तपाईँहरूले त्यस्तो कुनै सरकारी एजेन्सीबाट पाउनु भएको छ?
केही पाएको छैन। हामी के अरे कोही मिडियाले पनि हामीलाई त्यति सोधिरहनु भएको छैन। हामी नै हो पीडित र हामी नै हो, मै नै हो प्रत्यक्षदर्शी घर लडेको र हामी बाँच्न सफल भएको पनि हामी नै हो। अरू मान्छेहरू मरेकोहरू त कता छन् होइन। फ्यामिली यहाँनिर माथि पनि एउटा फ्यामिलीको दुईवटा फ्यामिलीको मान्छे मऱ्यो। अब एउटा बाउ छोरी टपमा बस्ने, त्यहीँ मुनि एकजना बहिनी मर्नुभयो होइन। तर पनि उहाँहरूको फ्यामिली अब बिचल्ली भएर कता छन् थाहा छैन। हाम्रो त फ्यामिली घाइते भएर पनि बाँचेको छ, त्यही भएर हामी चाहिँ सकुशलै छौँ। तर हामीले केही राहत पाएको छैन। तर अब खै राहत छ छैन हामीलाई केही पनि थाहा छैन।
यहाँ कति मान्छे थिए तपाईँलाई केही त्यस्तो जानकारी छ?
हामी फ्यामिली भनेको चाहिँ को थियौँ होला, कति फ्यामिली भने थियौँ हामी थुप्रै, 5 6 7 फ्यामिली जति थियौँ। फ्यामिलीमा हामी कति 3, हाम्रो दुई फ्यामिली, तलको मुनिको दुई फ्यामिली, त्यति चाहिँ बाँच्न सफल भयो। हामी 4 फ्यामिलीको मान्छे बाँच्न सफल भयो। 4 5 फ्यामिली, सरी 5 फ्यामिली, किनभने सैलुनकोहरू मुनि भएकोले गर्दाखेरि 5 फ्यामिलीको मान्छे बाँच्न सफल भयो। अरूहरूको 2 7 फ्यामिलीमा 2 7 फ्यामिली 8 कति थुप्रै थियो फ्यामिलीहरू। अनि अरू चर्च थियो माथिबाट, त्यही भएर चर्चहरूको मान्छेहरू कति पऱ्यो यकिन छैन होइन, अहिलेसम्म यकिन छैन। थुप्रै मान्छेहरू सटरडे दिन परेको हुनाले गर्दाखेरि उनीहरू थुप्रै मान्छेहरू आएको हुनसक्छ, तर यकिन भएन। हामी आफ्नो रुमदेखि अर्को रुम नगएको हुनाले गर्दाखेरि कति पऱ्यो थाहा भएन। तर हामी चाहिँ बाँच्न सफल भयौँ। हाम्रो अरू बस्ने चिनेकोमा चाहिँ 2 फ्यामिलीको मान्छे मऱ्यो, एकजना उसको, एकजना दिदीको बहिनी अनि एकजना दिदीको उसको हस्बेन्ड र उसको छोरी, त्यति पऱ्यो।
भनेपछि तपाईँहरूले अहिलेसम्म कुनै राहत पाउनु भएको छैन?
अहिलेसम्म केही पनि राहत पनि पाएको छैन। हामीलाई मिडियाले सोध्नु पनि भएको थिएन। आज हजुरहरू आउनुभयो, सगरमाथा टेलिभिजनबाट आउनुभयो, धन्यवाद। यसको लागि हामीलाई केही राहत हुन्छ कि हामीले आशा राखेको छौँ, पाइन्छ पाइँदैन त्यो त थाहा छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यो पीडा धेरै सर्वसाधारणको जो भूकम्पमा पीडित हुनुहुन्छ उहाँहरूको पीडा हो। यति बेला हामीसँग यही घटनामा परेर घाइते हुनुभएका एकजना यो घटनाको पीडित हामीसँग हुनुहुन्छ। उहाँ भूकम्प जाँदा यही घरमा हुनुहुन्थ्यो र भूकम्प गए पश्चात यो घर ढल्यो र उहाँलाई किचेको थियो। पछि उहाँलाई उद्धार गर्न सफल हुनुभएको छ यस क्षेत्रका सुरक्षाकर्मी र यहाँका स्थानीयवासीहरू, र उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। के छ, कसरी उहाँ बाँच्न सफल हुनुभयो, हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यो भूकम्प जाँदाखेरि यो घरमा हुनुहुन्थ्यो र भूकम्प गए पश्चात तपाईँलाई यो घरले किच्यो, केही किच्यो, त्यति बेलाको अनुभव बताइदिनुहोस् न, कस्तो थियो अवस्था?
त्यति बेला म पहिले त बेहोस भएको थिएँ रहेछ, अनि पछिबाट जब मेरो आँखा खुल्यो तब मेरो यो हात पुरा सिसाले काटेको थियो, यो हात चेपेको थियो, अनि यो मेरो एउटा खुट्टा मात्र चल्न सकेको थियो, बाँकी सबै मेरो सामानहरूले थिचेर केही चल्न सकिरहेको थिएन। अनि मेरो टाउको पनि थिचिएको थियो, यहाँ घाउ पनि देख्न सक्नुहुन्छ। जब मानिसहरूले मेरो खुट्टा देखे तब मलाई मद्दत गर्न आयो, अनि उनीहरूले मेरो खुट्टाहरूको सबै सामान हटाएर तान्नु कोसिस गरे, तर मेरो टाउको लाउनु दिएन। अनि पछिबाट फेरि साइडमा रहेको सबै सामानहरू 15 मिनटपछि लगभग रहेछ, यो मलाई हटाएर तान्नुभयो। तब मैले यसो आफ्नो जिउ निहालेँ, तब मेरो घाउमा शरीरभरि घाउ नै घाउ थियो। अनि मलाई यो एम्बुलेन्समा यहाँनिर मानिसहरूसँग लगाएर ओम हस्पिटल पुऱ्याइयो। ओम हस्पिटलमा पनि सबैजना व्यस्त हुनुहुन्थ्यो। नर्सहरूले मलाई टिटनेसको सुई चाहिँ दिनुभयो, अरू ड्रेसिङ सेसिङ गर्नु भएन, राम्रोसँग भएन मेरो। अनि पछिबाट मेरो ठुलोबाहरूले आएर मलाई खुद आफैले स्वयंले पैसाले लगेर मेरो क्लिनिकमा यता राम्रोसँग ड्रेसिङ गर्नुभएको। हामीले सरकारी स्कुलबाट पनि केही पाइएन।
तपाईँको कहाँ कहाँ चोट लागेको छ, केही देखाउन सक्नुहुन्छ बाहिरबाट चोट लागेको स्थानहरू?
मेरो यहाँनिर पुरा त्यो घाउको सिसाले काटिएको, यहाँनिर चेपेको हो, अनि खुट्टामा पनि लागेको छ, दुइटै खुट्टामा, यता इन्टरनल्ली यता काटिएको छ, अनि यता घाउ भएको छ पुरा।
खुट्टा अलिकति सारेर देखाउन सक्नुहुन्छ?
मेरो छोराको यहाँ पनि घाउ छ होइन, यतातिर बडीतिर पुरै घाउ छ, तर यहाँ मेन चाहिँ यतापट्टि लाग्यो होइन, यो चाहिँ डोरले काटेर हो यतापट्टि लागेको चाहिँ। अनि मैले होइन अब खुद हामी ड्रेसिङहरू गरिराखेको छौँ बच्चाहरूलाई, के अरे त्यस्तो रुगा मार्की लाग्छ भनेर छुट्टै ठाउँमा हामी पालोहरू लगाएको छौँ। मेरो सानो छोरा चाहिँ यही हो, मेरो सानो छोरा चाहिँ ऊ चाहिँ अलिक बलियो, मेरो उ त्यो खटिया थियो, त्यो खटियाको मुनि बसेको थिएछ। त्यही भएर म त यति धुलो उडिरहेको थियो, म यो धुलो धुलोमै आएँ कि यति धुलो उडेको थियो, धुलोमा आएँ।
तपाईँ चाहिँ कसरी निस्किनुभयो यहाँबाट? निस्किन सफल हुनुभएछ, के थियो अवस्था?
म त टक्कै आँखा खोल्दाखेरि टक्कै त्यो यस्तो ठुलो रहेछ, त्यो यस्तो र त्यो हातले रोक्या रहेछ। म त यतातिर बच्चाहरू थियो, उहाँको औषधि थियो कि उहाँ पनि बिरामी भएर आउनुभएको विदेशतिरबाट, उहाँको औषधि थियो। म त फुट फुट फालेँ अनि मैले पनि हेल्प हेल्प भनेको त अनि म त निक्लिन सक्थेँ। मेरो दाइ चाहिँ अलिक नराम्रो अवस्थामा हुन्थ्यो अनि म त निक्लेँ अनि मम्मीलाई भनेँ।
केही भएन तपाईँलाई?